चालु आर्थिक वर्षको 4 महिनामा सरकारले 5.95% मात्र पुँजीगत खर्च गरेको छ। गत वर्ष सोही अवधिमा पुँजीगत खर्च 8.30% भएको थियो। चालु आर्थिक वर्षको 4 महिनामा 24 अर्ब 68 करोड रुपैयाँ मात्र पुँजीगत खर्च भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले देखाउँछ। यो कुल पुँजीगत बजेटको 5.95% मात्र हो। कुल बजेट खर्चतर्फ 2 खर्ब 25 अर्ब 68 करोड रुपैयाँ खर्च भएको छ। यो कुल बजेटको 14.72% हो। चालुतर्फ भने 20.55% खर्च भएको छ। हालसम्म भएको खर्चले आर्थिक वर्षको सुरुवाती महिनामा विकास खर्च गर्न नसक्ने, अन्तिम महिनामा अत्यधिक खर्च गर्ने प्रवृत्तिलाई थप उजागर गरेको छ। यो प्रवृत्तिले सरकारी विकास निर्माणको खर्चमा विद्यमान नीति नियम र मापदण्ड उल्लङ्घन हुने गरेको छ। 2068-69को विनियोजन र ऐन सार्वजनिक लेखा समितिले असारमा 20% भन्दा बढी पुँजीगत खर्च गर्न नपाउने व्यवस्था गरेको थियो। सुरुवाती चरणमा नै खर्च गर्न नसकेको अवस्थामा आर्थिक वर्षको अन्तिममा खर्च गर्न चाप पर्ने देखिन्छ। सरकारले आफ्नो कार्यशैली सुधार नगरेकाले खर्च प्रणालीमा सुधार नआएको अर्थविदहरू बताउँछन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी सम्बन्धी ऐन संशोधन गरेर अर्थ मन्त्रालयलाई सम्बन्धित मन्त्रालयबाट खर्च हुन सक्ने रकम तान्ने सम्मको अधिकार दिँदा समेत सरकारले आफ्नो खर्च प्रणाली सुधार गर्न सकेको छैन। संघीय सरकारले विभिन्न संघ संस्था, स्थानीय तह तथा प्रदेशलाई हस्तान्तरण गरिने अनुदान चालु अन्तर्गत वर्गीकरण गरिएका छन्। चालु आर्थिक वर्षमा चालु शीर्षकबाट गरिएको अनुदान मध्ये पुँजीगत खर्चमा निर्माण भएका छन्। निर्माणमा खर्च भएको अनुदान रकम जोड्दा पुँजीगत बजेटको आकार ठूलो हुने देखिन्छ। नेपालले 2068देखि अन्तर्राष्ट्रिय मुद्रा कोषले सिफारिस गरेको रिपोर्टिङ प्रणाली अनुसार बजेट संकेत वर्गीकरण गर्दा अनुदानमा जाने रकम चालु शीर्षकमा देखाउन परेको हो। सार्वजनिक खर्च प्रणालीमा सुधारका लागि सुझाव दिन सरकारले गठन गरेको सार्वजनिक खर्च पुनरावलोकन आयोगले यस विषयमा अध्ययन गरी वास्तविक पुँजीगत खर्च मूल्याङ्कन गर्नुपर्ने विज्ञले सुझाव दिँदै आएका छन्।